नेपालले फिफा विश्वकप छनौट अन्तर्गत सुरुवाती 4 खेल घरेलु मैदानमै खेल्ने तालिका भए पनि रंगशाला नहुँदा कुवेत, चाइनिज ताइपेई, अस्ट्रेलिया र जोर्डनसँग उनीहरूकै मैदानमा खेल्न बाध्य भयो। बाँकी खेल भने अब घरेलु मैदानमा नै खेल्नुपर्नेछ। आगामी मंसिर 3 गते हुने कुवेत विरुद्धको खेलका लागि पनि रंगशाला तयार हुन्छ कि हुन्न भन्ने अन्योल अहिलेसम्म यथावत छ।
आउँदो मंसिर 3 गते विश्वकप छनौट अन्तर्गत पहिलो होम खेलमा नेपालले दशरथ रंगशालामा कुवेतलाई स्वागत गर्नेछ। समय एक महिनाभन्दा कम छ, तर मुख्य चिन्ता दशरथ रंगशाला तयार होला कि नहोला भन्ने छ। दशरथ रंगशालाको भिआइपी प्याराफिटको काम अझै बाँकी छ, तर राष्ट्रिय खेलकुद परिषद भने कुवेत विरुद्धको खेल रंगशालामा नै हुने दावी गर्छ।
रंगशाला भन्छ, मैले भने नि कार्तिक यो मसान्तको डेडलाइन मंसिर 3 गते हो। हामी दुवै गइरहेका छौँ। यहाँ चाहिँ तपाईँले ग्राउन्ड हेर्नु भने ग्राउन्ड लगभग तयार छ, ग्राउन्ड तयार छ, प्यारापिट तयार हुन्छ। त्यसैले गर्दाखेरि त्यसमा चाहिँ फिफा वर्ल्ड कप मंसिर 3 गते नेपालमै गर्ने गरी हाम्रो तयारी गरिरहेको छौँ।
करिब 3000 दर्शक अटाउने भिआइपी प्याराफिटमा राखिने छानो चाइनाबाट झिकाइँदैछ, तर कहिले आइपुग्छ र फिट हुन्छ अझै यकिन छैन। Changing room, media box, medical लगायतका अरू पूर्वाधार बनिसके पनि भिआइपी प्याराफिटको काम समयमा सकिएन भने के के हुन्छ त?
हामीले कथम कदाचित भन्दा शब्द प्रयोग गरेका छैनौँ, तर तपाईँले भने जस्तो एउटा रिजर्भ चाहिँ हामीले राखेका छौँ। रिजर्भ हामीले अहिले एपिएफ मैदानलाई रिजर्भ मैदानको रूपमा राखेका छौँ। होम ग्राउन्डको हामीले फाइदा लिनुपर्छ। यद्यपि एउटा चिज चाहिँ हामीले स्वीकार्नुपर्छ, हामीले होम ग्राउन्डमा चाहिँ प्र्याक्टिस गराउन सकेनौँ जहाँ भेन्यू हो।
रंगशालामा जडान हुने कुर्सीहरू भन्सारमा आइसकेको र एक सातामा फिट हुने परिषदको दावी छ। तर यसअघि पनि भनेको समयमा मैदानको काम पुरा नभएकोले यसपालि पनि ढिलाइ हुने आशंका उत्तिकै छ। त्यसबेला घरेलु मैदानमा खेल हुन नसके अन्तर्राष्ट्रिय फुटबलमा नेपालको शिर लाजले निहुरिने मात्र होइन, त्यसको असर मङ्सिर दोस्रो साताबाट सुरु हुने दक्षिण एसियाली खेलकुदमा पनि पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथमा खेलकुद ब्युरोको रिपोर्ट।